नेपालको आर्थिक समृद्धिको लागि नेपाल सरकारले मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई लिएर यसलाई विशेष प्राथमिकता दिँदै आएको छ। यसकै फलस्वरूप कुनै बेला ठूलो ऊर्जा सङ्कट भोगेको नेपालमा बढ्दो ऊर्जा उत्पादनले राष्ट्रको ऊर्जा सुरक्षालाई मजबुत बनाउँदै लगेको छ। नेपाल ऊर्जामा आयातित गर्ने राष्ट्रबाट निर्यात गर्ने राष्ट्रको रूपमा परिणत हुँदैछ। यसले विगतमा रहेको परनिर्भरताको अवस्थालाई अन्त्य गरेर बिजुली व्यापार मार्फत नेपालको आर्थिक क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गरिरहेको भन्ने मलाई लाग्छ। नेपाल छिमेकी राष्ट्रहरूका क्षेत्रीय बजारहरूमा स्वच्छ र हरित ऊर्जा निर्यात मार्फत नवीकरणीय ऊर्जाको उपयोग अभिवृद्धिका लागि योगदान दिन सक्ने अवस्थामा पुग्नु सन्तोषको विषय हो। यसमा नेपाल सरकारसँगै नेपालको निजी क्षेत्रको योगदान पनि महत्त्वपूर्ण छ। मलाई लाग्छ उत्पादन र निर्यात बढ्दो छ, यो हाम्रा लागि खुसीको विषय हो। नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको भन्ने पनि मलाई लाग्छ। विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो। नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको।
आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्त्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। केही हामीले विद्युत विधेयक अहिले संसदमा छ, मलाई लाग्छ त्यसले विद्युत उत्पादन प्रसारणको क्षेत्रमा एउटा ओपन एक्सेसको हामीले कुरा गरेका छौँ, त्यहाँ ट्रेडको कुराकानी गरेका छौँ र विद्युत विधेयक जो पार्लियामेन्टमा छ अब निकट भविष्यमै त्यो पारित हुनेछ र यसले यो रोडम्याप र एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान गर्ने हामीले विश्वास लिएका छौँ। अझ त्यसबाहेक पनि हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। र नेपालको सन्दर्भमा अघि पनि यहाँ कुरा आइसकेको छ, नेपाल हाम्रो संविधान, नेपाल सरकारका आर्थिक नीतिहरू, विभिन्न आर्थिक नीतिहरूमा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको कुरा त बराबर गर्दै आइराखेका छौँ। समग्र आर्थिक नीतिको कुरा गर्दा अथवा हाम्रो संवैधानिक व्यवस्थाको सन्दर्भमा चर्चा गर्दा, तर यो पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा राम्रो दृष्टान्त हामी नेपालको जलविद्युत क्षेत्रमा देख्छौँ। नेपालको जलविद्युत क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपको जो मोडालिटी यो सफलतापूर्वक कार्यान्वयन हुँदै अगाडि बढिराखेको छ